युट्युबले मोनेटाइज गर्दाखेरि स्पष्टसँग के के चेक गर्छ भन्ने कुरा सबै कुरा जानकारी दिएको छ। त्यसैले तपाईले आफ्नो च्यानल मोनेटाइज गर्नुभन्दा पहिले हरेक कुरा तपाईहरुले ध्यान दिनुपर्ने हुन्छ, नत्र भने तपाईको मोनेटाइज हुँदाखेरि तपाईको च्यानल मोनेटाइज हुँदैन। त्यसैले तपाईले आफ्नो च्यानलमा के कसो सुधार गर्नुपर्ने छ सबै कुरा सुधार गर्नुपर्ने हुन्छ, नत्र भने तपाईको पछि पस्ताउनु पर्ने अवस्था हुन्छ। त्यसैले यो भिडियोलाई तपाईले कन्टिन्यू हेर्न सक्नुहोस् कि मोनेटाइज गर्दाखेरि के के कुराहरू पालना गर्नुपर्छ, राम्ररी ध्यान दिनुहोस्। तपाईको च्यानलमा 1 सब्सक्राइब होस् या 10 सब्सक्राइब होस् या 100 सब्सक्राइब होस् या तपाईको 1000 सब्सक्राइब भए पनि यो भिडियोलाई हेर्नुहोस्, किनकि एकदम इम्पोर्टेन्ट छ। नत्र भने तपाईको च्यानल मोनेटाइज हुँदाखेरि रिटर्न हुन सक्छ। यहाँ हेर्न सक्नुहुन्छ स्पष्टसँगले युट्युबले युट्युब च्यानलको मोनेटाइजेसन पोलिसी यहाँ दिइरहेको छ र तपाईले यो स्पष्ट छ, यो मैले भनेको होइन, युट्युबले स्पष्टसँगले आफ्नो नोटिसमा स्पष्ट पारिरहेको छ कि। त्यसपछि यहाँ तल हेर्न सक्नुहुन्छ, यहाँ तपाईले स्पष्ट यहाँ लेखिरहेछ, यहाँ हेर्न सक्नुहुन्छ। जब तपाईले मोनेटाइज गर्न तपाईले आफ्नो च्यानललाई युट्युबमा पठाउनुहुन्छ, डाइरेक्ट तपाईको च्यानल मोनेटाइज हुँदैन। सबभन्दा तपाईको च्यानलमा सबभन्दा पहिले चाहिँ रिभ्यू हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, what we check when we review your channel। त्यसैले स्पष्ट लेखिरहेको छ कि तपाईको च्यानल सबैभन्दा पहिले सुरुमा चाहिँ मोनेटाइज हुनुभन्दा पहिले तपाईको च्यानल रिभ्यू हुन्छ र युट्युबको सिस्टमले तपाईको च्यानलमा के गलत छ के गलत छैन सबै कुरा चेकिङ भएपछि मात्र तपाईको च्यानल ठिक भएपछि मात्र तपाईको च्यानल चाहिँ मोनेटाइजको लागि ओके हुन्छ, नत्र भने तपाईको च्यानल क्यान्सल हुन सक्छ। यहाँ हेर्न सक्नुहुन्छ, बी your original क्यारेक्सन लेखिरहेछ। तपाईले चाहिँ आफ्नो च्यानलमा यहाँ तपाईको के नियमहरू छ त्यो नियमहरू चाहिँ पुरै पालन गर्नुपर्छ र तपाईको च्यानलमा यसबाट कुनै पनि एउटा मिस्टेक छ भने तपाईको च्यानल मोनेटाइज हुँदैन। त्यसैले तपाईको च्यानलमा चाहिँ हेर भनिरहेछ बी your original क्यारेक्सन, जुन तपाईको भिडियोमा चाहिँ तपाईको आफ्नो एक्टिभिटी हुनुपर्छ, अरूको भिडियो हालेर अरूको कपी गरेर चाहिँ पक्कै तपाईको च्यानल चाहिँ मोनेटाइज हुँदैन। त्यसपछि यहाँ तल हेर्न सक्नुहुन्छ, यहाँ मेन भनेको चाहिँ यहाँ छ तपाईको, यसमा लेखिरहेछ थुप्रै तपाईको क्राइटेरियाहरू छन् जुन तपाईले पालन गर्नुपर्ने हुन्छ। सबभन्दा सुरुमा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ मेन थेम्स भनिरहेछ। यो मेन थेम्स भनिरहेछ। मेन थेम्स भनेको चाहिँ तपाईले मेन थेम्स भनेको चाहिँ तपाईको म हेराउँछु तपाईहरूलाई। मेन थेम्स हेर्नको लागि तपाईले आफ्नो च्यानल खोल्न सक्नुहुन्छ। च्यानल खोल्नुहोस्, जस्तै यो मेरो च्यानल हो, यहाँ तपाईले ओके गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ। मेन थेम्स भनेको तपाईको यही हो, तपाईको च्यानलमा ओरिजिनल हो कि होइन, कसैको च्यानल हो कि, यी सबै कुरा यहाँ स्पष्ट तपाईको हुनुपर्छ। तपाई कुन क्याटेगोरीमा गर्दै हुनुहुन्छ, तपाईको धेरै क्याटेगोरी गर्नुहुन्छ कि त मिक्स भिडियोहरू अपलोड गर्नुहुन्छ कि, यी सबै कुराहरू यो चेक हुन्छ यो मेन थेम्समा चाहिँ। अर्कोमा हेर्न सक्नुहुन्छ यहाँ मोस्ट भ्युड भिडियोज लेखिरहेछ। तपाईको भिडियोमा सबैभन्दा मोस्ट धेरै नै भ्युज आएको कुन चाहिँ भिडियो छ त हेर्न सक्नुहुन्छ। आफ्नो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। जस्तै यहाँ भिडियोमा गएर तपाईँले ओके च्यानल खोल्नु, त्यसपछि भिडियोमा गएर तपाईँको यहाँ पपुलर छ, पपुलरमा गएर ओके गर्न सक्नुहुन्छ। यहाँ पपुलरमा यसरी हेर्न सक्नुहुन्छ सबभन्दा तपाईँको यहाँ सुरुमा भएको जुन भिडियोमा भ्युज आएको हुन्छ, 1K 2K आएको, जति पनि तपाईँको भ्युज आएको छ सबैभन्दा धेरै जुन भ्युज जुन तपाईँको पपुलर छ भिडियो, त्यसमा तपाईँको सबै कुरा चेक हुन्छ कि तपाईँको भिडियोहरू कसै कपी गर्नुभएको छ कि कहीँबाट तपाईँको यो भ्युज आएको हो कि के आएको, सबै कुरा तपाईँको डिपमा यहाँ गएर चेक हुन्छ। तपाईँको भिडियोमा केही गल्तीहरू छ भने त्यसलाई सुधार्नुहोस् पहिला नै, नत्र भने तपाईँको च्यानल मोनेटाइज हुँदैन। त्यसपछि अर्को हेर्न सक्नुहुन्छ न्युएस्ट भिडियो भनिरहेछ, न्युएस्ट भिडियोज छ र तपाईँले यसो पनि चेक गर्नुपर्ने छ तपाईँको भिडियोहरू जुन नयाँ हाल्नुहुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ जुन तपाईँले भिडियो हाल्नुहुन्छ यहाँ लेटेस्ट भनेर चाहिँ लेटेस्टहरू भिडियोहरूमा चाहिँ यो यसरी डेली तपाईँले कुन डेट हाल्नुहुन्छ, कति दिनमा हाल्नुहुन्छ यो न्यू भिडियोहरूमा। जस्तै अब मैले एक दिन दुई दिनमा एक दिन छोडेर हाल्छु, तपाईँहरूले कसरी हाल्नुहुन्छ, एक हप्तामा हाल्नुहुन्छ कि डेली हाल्नुहुन्छ, त्यही अनुसार तपाईँको भिडियोहरूमा नयाँ भिडियोहरूमा पनि तपाईँको चेकिङ हुन्छ यसरी। र तपाईँको भिडियोहरूमा पनि केही यस्तै कपिराइट पनि आउन सक्छ, कुनै पनि त्यस्तो कुराहरू जुन गलत छन् त्यो सबै कुराहरू तपाईँलाई हटाउनु पर्ने हुन्छ।
त्यसपछि अर्को हेर्न सक्नुहुन्छ, यहाँ छ अर्कोमा biggest proportion of watch time भनिरहेछ। तपाईँले धेरै भिडियो हाल्नुभएको छ होला, तपाईँको च्यानलमा सबैभन्दा धेरै भ्युज आएको कुन चाहिँ भिडियो हो त? तपाईँको भिडियोमा सबैभन्दा मोस्ट भिडियो आएको चाहिँ त्यो भिडियोलाई पनि तपाईँले धेरै नै केयर गर्नुपर्ने हुन्छ। तपाईँले कहिले पनि आफ्नो भिडियोमा त्यो भिडियोमा कुन गलत तरिकाले तपाईँले भ्युज ल्याउनु भएको छ कि सबै कुरा तपाईँले आफ्नो भिडियोमा चाहिँ केयर गर्नुपर्ने हुन्छ। मोनिटाइजको लागि चाहिँ पठाउनु हुँदैन। पहिले नै तपाईँले आफ्नो च्यानलको भिडियोहरूलाई जुन मोस्ट छ, धेरै भ्युज आएको, त्यसलाई चाहिँ राम्ररी चेक गरेर मात्रै गर्नुहोस्। त्यसपछि अर्को भिडियो छ, अर्कोमा हेर्न सक्नुहुन्छ, यहाँ छ video metadata including titles, thumbnail and description भनिरहेछ। तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँको यसमा चाहिँ तपाईँले प्रत्येक भिडियोहरूमा चाहिँ एउटै थम्बनेल, टाइटल, किवर्डहरू जुन तपाईँले डिस्क्रिप्सनमा एउटै कुरा चाहिँ नलेख्नुहोस्। सबै भिडियोहरूमा चाहिँ जुन तपाईँको सब्जेक्ट छ, त्यही तपाईँले जुन तरिकाको भिडियो बनाउनु भएको छ त्यही अनुसारको तपाईँले टाइटल, भिडियो टाइटल, थम्बनेलहरू चाहिँ चेन्ज गर्नुहोस्। एउटै चाहिँ सबै भिडियोमा कतिले चाहिँ एउटै टाइटल एउटै भिडियो सबैमा हाल्छ, तर तपाईँ यसरी चाहिँ नगर्नुहोस्, किनकि मिल्ने जुल्ने छ भने चाहिँ हाल्दा केही फरक पर्दैन, तर सधैँ नै तपाईँ थम्बनेल चाहिँ चेन्ज गर्नुहोस्। एउटै थम्बनेल चाहिँ अरूमा चाहिँ हाल्नु हुँदैन। अब टाइटल चाहिँ कहिलेकाहीँ मिल्न सक्छ त्यस्तो भिडियो, तर केही न केही मात्रामा तपाईँले चाहिँ अनिवार्य तपाईँले चेन्ज गर्नुहोस्। सबैमा एउटै खाले चाहिँ टाइटल थम्बनेलहरू चाहिँ नहाल्नुहोस् र डिस्क्रिप्सन पनि तपाईँले अलग अलग हाल्न सक्नुहुन्छ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ च्यानल एबाउट सेक्सन भनिरहेको छ। यो च्यानल एबाउट सेक्सनमा तपाईँले हेर्न सक्नुहुन्छ आफ्नो बारेमा, आफ्नो क्याटेगोरी जुन तपाईँको च्यानल छन् यहाँ हेर्न सक्नुहुन्छ। म तपाईँलाई देखाउँछु यसरी यो च्यानलको हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुभएको छ मोर एबाउट this channel भनिरहेको छ। यसमा तपाईँले आफ्नो क्याटेगोरी अनुसारको तपाईँको च्यानलमा कतिखेर तपाईँले भिडियो हाल्नुहुन्छ, तपाईँको भिडियो कुन क्याटेगोरीको हो, ती सबै क्याटेगोरी तपाईँको आफ्नो क्याटेगोरीको बारेमा यहाँ लेख्न सक्नुहुन्छ एबाउटमा च्यानलको बारेमा। अनि मात्रै तपाईँले मोनिटाइजको लागि पठाउन सक्नुहुन्छ। अगर तपाईँले मोनिटाइजको लागि यसरी पठाउनु भयो भने चाहिँ यसरी सबै आफ्नो एबाउट सेक्सन पनि तपाईँले चेक गर्नुहोस् र चेक राम्ररी हाल्नुपर्ने हुन्छ। तपाईँले कतिखेर भिडियो हाल्नुहुन्छ, कुन क्याटेगोरीको, तपाईँको च्यानलमा मिक्स कन्टेन्ट त छैन, त्यो सबै याद गर्नुहोस्। अनि मात्रै तपाईँले सबै कुराहरू क्लियर गरेपछि मात्रै तपाईँले पठाउन सक्नुहुन्छ। त्यसपछि यति मात्र नभएर तपाईँको यहाँ अरू पनि छन्, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ अरू पनि छन्। यति मात्र नभएर अरू पनि तपाईँको सिस्टमहरू चेक हुनसक्छ। त्यसैले यहाँ यो त मेन पोइन्टहरू छ र सानो सानो कुराहरू पनि तपाईँको च्यानलमा चेक हुनसक्छ। त्यसैले तपाईँले आफ्नो आफ्नो च्यानलमा के कसो त्यस्तो नराम्रो कुराहरू छन्, कसै कपिराइट, कसै कपी गरेर हाल्नुभएको छ, त्यस्तो हरेक कुराहरू तपाईँले चेक गर्नुहोस्। अनि मात्रै तपाईँलाई आफ्नो च्यानलको लागि मोनिटाइज गर्न युट्युबमा पठाउन सक्नुहुन्छ। राम्रो तरिका रिभ्यू गरेर मात्रै तपाईँको च्यानल मोनिटाइज हुनसक्छ। यसरी तपाईँले आफ्नो भिडियोमा हरेक कुरा चेक गरेर मात्रै तपाईँ मोनिटाइज गर्न सक्नुहुन्छ, नत्र भने तपाईँको युट्युबले तपाईँको च्यानललाई क्यान्सल गरिदिन सक्न सक्छ र फेरि तपाईँले 3 महिना 6 महिनापछि मात्रै तपाईँले फेरि मोनिटाइजको अप्सन आउँछ, त्यतिखेर मात्रै तपाईँले आफ्नो च्यानल मोनिटाइजको लागि पठाउन सक्नुहुन्छ। र यस्तै धेरै कुराहरू छन्। युट्युबले यसरी नै हरेक कुराहरू तपाईँको च्यानलमा चेक गरेपछि मात्रै मोनिटाइज गरेर गरिदिन्छ। र यो कुराहरू सबै युट्युबरको लागि एकदम इम्पोर्टेन्ट भिडियो छन्। त्यसैले तपाईँले आफ्नो भिडियोमा सबै कुराहरू चेक गर्नुहोस्, यो इम्पोर्टेन्ट चाहिँ हेर्नुहोस् राम्ररी। र तपाईँले यो तपाईँले बुझ्नु भएन भने अझै राम्ररी तपाईँले बुझ्न सक्नुहुन्छ। म आफ्नो डिस्क्रिप्सनमा तपाईँले यो लिङ्क राखिदिन्छु, तपाईँले आफ्नो आफ्नो तरिकाले पढ्न सक्नुहुन्छ। भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनुहोस् र पहिलोचोटि तपाईँ मेरो च्यानललाई भिजिट गर्नुभएको छ भने सब्सक्राइब पनि गर्नुहोला। आजलाई नै यति नै, फेरि अर्को नयाँ भिडियोमा भेट्नेछौँ। धन्यवाद।